रामेछापको सदरमुकाम मन्थलीमा नयाँ अस्पताल भवन निर्माण भएर सञ्चालनमा आएसँगै नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउन थालेका छन्। विगतमा साँघुरो भवनबाट सेवा सञ्चालन गर्दै आएकोमा हाल आधुनिक र सुविधा सम्पन्न अस्पतालबाट सेवा दिन सुरु गरिएको छ। रामेछाप जिल्लाका नागरिकहरूलाई मात्र नभई अस्पतालमा छिमेकी जिल्ला दोलखा, सोलुखुम्बु, ओखलढुङ्गा र सिन्धुलीका नागरिकहरू समेत सेवा लिन आउने गरेका छन्। भारत सरकारको अनुदानमा सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापद्वारा यस अस्पताल निर्माण गरिएको हो। पुरानो अस्पताल भवनबाट सेवा दिन कठिनाई भएपछि नवनिर्मित अस्पताल भवन मन्थली नगरपालिकालाई हस्तान्तरण गरेर सञ्चालनमा आएको सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापका प्रमुख सुमन सालिके बताउनुहुन्छ।
रामेछाप जिल्लाको यो मन्थली हस्पिटल चाहिँ एउटा हाम्रो लागि पनि महत्त्वपूर्ण योजना थियो। त्यो हुँदाहुँदै पनि विभिन्न कारणले हैन एकदमै त्यो रुग्ण अवस्थामा थियो। म आइसकेपछि हैन अनि निर्माण व्यवसायीसँग अनि यहाँको जनप्रतिनिधिहरूसँग, यहाँको स्थानीय जनताहरूसँग र यहाँको प्रमुख जिल्ला अधिकारीसम्म र अनि हाम्रो केन्द्रमा CLPIU अनि यो भारतीय राजदूतावाससँग पनि पटक पटक छलफल अनि यहाँ इभन हामीले यहाँ फिल्डमै भिजिट गराएर अनि विभिन्न हिसाबको हैन निर्माण व्यवसायलाई पनि विभिन्न हिसाबमा एक हिसाबको दबाब दिएर हामीले काम सुरु गरायौँ। प्राविधिक साथीहरू, यहाँको लेखा प्रशासन हैन सबैको नै यसमा चाहिँ सपोर्ट चाहिँ थियो। अनि यसमा चाहिँ त्यो हाम्रो त्यहाँको डाक्टर साहब भयो हैन, हाम्रो मेयर साहब हैन, र अल्टिमेटली पछि त हाम्रो निर्माण व्यवसायीले जुन पहल लिनुभयो हैन, अनि उहाँहरूले राखेको कुरा पनि समाधान गर्दै जाँदाखेरि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई यसमा अझ बढी विश्वास भयो। हस्पिटल भनेको अलिकति बिरामी मान्छेहरू जाने र त्यहाँ उसलाई चाहिँ अलिकति राम्रो वातावरण पनि आवश्यक हुने भएर त्यहाँ बाहिर चाहिँ हामीले अलिकति कसरी हुन्छ हैन थोरै खर्चमा हैन हरियाली हैन रुख बिरुवा फुल बिरुवाहरू पनि इभन लगाएर हामीले चाहिँ यो एउटा राम्रै 15 बेडको हस्पिटल बनाएर नगरपालिकालाई हस्तान्तरण गरिसकेको अवस्था हो। अनि उहाँहरूले अहिले त्यो हामीले हस्तान्तरण गरेको एक हप्ताभित्र नै एकदमै खुसी भइकन हैन अनि सबै पुरानो ठाउँबाट नयाँमा सारी सबै सेवा चाहिँ अहिले उहाँहरूले सुचारू गरेको अवस्था छ।
आयोजना मार्फत निर्माण गरिएको अस्पताल 15 शैय्याको रहेको छ। बिरामीको चापको कारण नगरपालिकाले हाल 33 शैय्याको रूपमा विस्तार गरेर सञ्चालन गरिरहेको छ। अस्पतालबाट पाउनुपर्ने सेवा सुविधा सहज र सस्तोमा पाइने भएपछि उपचार गराउन नागरिकहरू अस्पताल आउने गरेका छन्। सेवाग्राहीको सङ्ख्या बढेसँगै बागमती प्रदेश सरकारले मन्थली अस्पताललाई 50 शैय्याको बनाउने प्रस्ताव अघि सारेको छ। आयोजनाले भवनमा थप संरचना विस्तार गर्न सकिने गरी निर्माण गरेको छ। अस्पताल भवन निर्माणका लागि आयोजना र गाल्पा लाल शुभ मेन्दो जेबीबीच 2078 जेठमा 11.5 करोड लागतमा सम्झौता भएर काम अघि बढेको थियो। निर्माणको क्रममा केही समय अलपत्र परेको भवनलाई आयोजनाले सरकारवाला पक्षसँग समन्वय गरेर थपिएको म्यादभित्रै काम सम्पन्न गर्न सफल भएको छ।
सर्वप्रथम त म सहरी विकास चाहिँ अफिसलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यहाँ समिति पनि यहीँभित्रको हस्पिटल समितिको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने धेरै कुराहरूमा उहाँको पनि हातेमालो भएर यतिसम्म भएको हो र यहाँको टोल छिमेकीहरू यो गाउँलेहरूले पनि सबैले सहयोग भएको कारणले यहाँसम्म पुगेको हो। अब आउने उसमा पनि जे जे सके पनि हस्पिटलको लागि, किनभनेको जिउनको लागि जे पनि गर्न तयार छु। किनभने मेरो भोलि चाहिँ तपाईँको आवश्यक भनेको हस्पिटल भनेको शरीर होइन, यो एउटा चाहिँ बाँच्नको लागि हो होइन, भोलि जसको लागि पनि गर्न तत्पर छु।
बिरामीहरूको सहज पहुँचको लागि आवश्यक संरचना भवनभित्र निर्माण गरिएको छ। बिरामीहरूलाई आवत जावत सहज बनाउनका लागि भवनभित्र अपाङ्ग मैत्री संरचना निर्माण गर्नुका साथै अस्पतालभित्र इमर्जेन्सी, ओपिडी, प्रशासन कक्ष, मिटिङ रुम लगायतका संरचना निर्माण गरिएको छ।
नागरिकहरूको धेरै भिडभाड हुने अस्पताललाई भूकम्प प्रतिरोधी संरचनाको रूपमा निर्माण गरिएको छ। आयोजनाले अस्पतालभित्र आवश्यक पर्ने सम्भावित आगलागी भएको अवस्थामा तत्काल नियन्त्रण गर्नका लागि फायर फाइटिङ, फायर अलार्मको व्यवस्था गरेको छ। अस्पतालभित्र आवश्यक पर्ने विद्युतको लागि छुट्टै ट्रान्सफर्मर र जेनेरेटर समेत व्यवस्था गरिएको छ। करिब 25 रोपनी क्षेत्रफलमा फैलिएको अस्पताल भवन 2200 वर्गमिटर क्षेत्रमा निर्माण गरिएको छ। दुई तले अस्पताल भवन निर्माण भएर सञ्चालनमा आउँदा नागरिकहरू खुसी भएको मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठ बताउनुहुन्छ।
सहरी विकास मार्फत सघन सहरीले गरेको यो इन्डियन एम्बेसीको सहयोगमा बनेको भवन जुन छ नि, यसले गर्दाखेरि हामी जुन साँघुरो ठाउँमा हुँदा पनि मान्छेको चाप त्यत्तिकै, तल आइसकेपछि मान्छेले के महसुस गर्नु भएको छ समुदायले भन्दाखेरि यो बाटो परेको कारणले पनि अहिले अलिकति खुल्ला भयो, वातावरण पनि त्यही अनुसारको खुल्ला अलि सहज भयो, डक्टरहरू पनि केही पर्याप्त मात्रामा भएकोले यसले गर्दाखेरि थप सेवा लिन पनि हामीलाई सहज हो भन्ने उहाँहरूले पनि भन्नुभएको छ। हामीले पनि के महसुस गरिसकेका छौँ भन्दा कमसेकम स्वास्थ्य भनेपछि खुल्ला ठाउँमा र त्यसको सेवा दिने अलि आनन्दले दिने ठाउँ भयो भने उपयुक्त हुने। जुन भवन अहिले बनेको छ हामीले आवश्यक प्रादेशिक हस्पिटलको भनेर माग पनि गरेका छौँ, अब प्रदेशले गर्नुहोला भन्ने गत साल नीति तथा कार्यक्रममा पनि आएको। यो खालको सरकारले गर्ने कुरामा निरन्तर लागि पर्नु भएको छ। भवन निर्माण गर्ने बेलामा सघन सहरीको टेवा पुगेको छ। कुनै पनि निर्माण व्यवसायले अप्ठ्यारो गर्दा पनि उहाँहरूले थप मान्छे खोजेर व्यवस्थापन गर्ने गरी, जिम्मेवारी दिने गरी केही केही रिस्क लिएर पनि यो भवन बनेको छ। यस्तो दुई चारवटा अन्त पनि छ नगरभित्र पनि, यसलाई पनि व्यवस्थापन गर्नेतर्फ उहाँहरू लाग्नु भएको छ। उहाँहरूको जिम्मेवारीलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ। नत्र त मान्छेले काम लगाएको काम गरेन हामी के गर्छौँ र भनेर बस्नुहुन्थ्यो, तर उहाँहरूले त्यसो भन्नु भएन, खोजेर पनि जिम्मेवारी दिनुपर्छ, नभए दोस्रोले गर्छ भनेर लाग्नु भएको छ। त्यसकारण पनि यसको उपलब्धि पर्याप्त मात्रामा छ भन्ने हामीले महसुस गरेका छौँ।
साँघुरो भवन छोडेर अहिले नयाँ अस्पतालबाट सेवा दिन सुरु गरेसँगै चिकित्सक, स्वास्थ्यकर्मी र बिरामीहरूको लागि निकै सहज बनेको छ। सघन सहरी तथा भवन निर्माण आयोजनाले अस्पताल भवन निर्माण गरेकै कारण अहिले सेवा दिन निकै सहज भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव सिंह धामी बताउनुहुन्छ।
सदन सहरी तथा भवन निर्माण आयोजना रामेछापद्वारा निर्मित यस भवनबाट हामीले सम्पूर्ण सेवाहरू दिन एकदमै सहज भएको छ। यो बिचमा केही कारणवश 2 वर्षसम्म निर्माण कार्य रोकिए पनि अहिलेको अवस्थामा करिब करिब हामीले 5-6 महिना अगाडि यो गएको माघको 17 गते यस आयोजनाका प्रमुखबाट यो भवन हस्तान्तरण हामीले चाहिँ लिएका छौँ। लिइसकेको करिब करिब 10 दिनभित्रमा हामीले पूर्ण रूपमा फङ्सनिङ भनौँ न, पूर्ण रूपमा चाहिँ यो बिल्डिङको सदुपयोग गरी अहिले आएर करिब करिब हामीलाई चाहिँ 21-22वटा डिपार्टमेन्ट यो हस्पिटलमा 21-22वटा चाहिँ विभागहरू, जसमा ओपिडी सेवा भयो, indoor, outdoor, emergency, x-ray, video x-ray लगायत फिजियोथेरापी, एउटा अस्पतालमा हुनुपर्ने सम्पूर्ण बेसिक सर्भिसहरू यो हाम्रो बिल्डिङबाट दिइरहेका छौँ होइन। जसको चाहिँ नि श्रेय यो भवन निर्माण आयोजना रामेछापलाई जान्छ। यदि यो बिल्डिङ नबनेको हो भने यो सदरमुकाममा अस्पतालमा यो यहाँ अस्पताल यस्तो सेवा सुविधा सम्पन्न हुने पनि थिएन र यहाँका जनताले यति सहजै उपचार पाउने अवस्था पनि थिएन। यसको लागि चाहिँ हामी एकदमै यो सदन सहरी तथा भवन निर्माण आयोजना रामेछापलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बढ्दो बिरामीको चापसँगै मन्थली नगरपालिकाले आवश्यक जनशक्ति र स्रोत साधन परिचालन गरेर नागरिकलाई राम्रो स्वास्थ्य सेवा दिँदै आएको छ। विगतमा सामान्य उपचार गर्नका लागि पनि राजधानी काठमाडौँ धाउन पर्ने बाध्यता रहेकोमा अहिले नयाँ अस्पताल बनेसँगै यो बाध्यता हटेको छ। विक्रम सम्वत 2078 सालमा प्राथमिक अस्पतालको रूपमा सञ्चालनमा आएको भवनबाट यसअघि 15 शय्याको अस्पताल सञ्चालनमा रहेको थियो। तर हाल नयाँ भवनबाट सेवा दिन सुरु गरेसँगै नागरिकहरू खुसी भएका छन्। अस्पतालमा हाल 22वटा विभाग मार्फत नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान हुँदै आएको छ। दैनिक 300 भन्दा बढी बिरामी आउने अस्पतालमा 2 विशेषज्ञ सहित 9 जना चिकित्सक रहेका छन्।
विगतमा बिरामी रिफर गराउने अस्पताल भएकोमा हाल नयाँ भवन बनेपछि अन्य स्वास्थ्य संस्थाबाट रिफर भएर मन्थली अस्पताल आउने क्रम बढ्दै गएको छ।